Welcome back
Back to our another video. हामी चाहिँ आज टोटल्ली डिफ्रेन्ट टपिकमा, अनि हामी चाहिँ बिक्की रोस्टरको चाहिँ
बिक्की रोस्टरको
बिक्की रोस्टरको चाहिँ लाइक फर्स्ट टाइम गर्न जाँदैछौँ। कस्तो छ थाहा छैन।
टपिक रहेको छ we love controversy Nepali Bigg Boss.
controversy Nepali Bigg Boss. यो चाहिँ आयुष र एलिजेको फोटो छ, तिनीहरूको बेलाको होला।
I think यो आयुष र एलिजेको होला जसलाई अस्ति अस्तितिरको।
हेरिदिउँ के रहेछ, तर हामीलाई धेरै त थाहा छैन, त्यही पनि हेरिदिउँ न भित्र।
Let's watch together.
मैले तुलसा कलेक्सनवाला तुलसा दिदीको रिप्लाई चाहिँ दह्रो सही लाग्थ्यो, त्यो चाहिँ हेरेको थिएँ मैले।
Let's
हो,
हम अरे कुछ नहीं फर्क पड़ता, हम तो सोने जा रहा है।
बिक्की रोस्टरको हाम्रो फर्स्ट टाइम हो यो।
जाएगा सोएगा, ठीक है। तुम लोग लगे रहो, जो तुम लोगों को करना है करो, जो अच्छा लगता है करो, जो बोलना है हमको।
तर लाइक मान्छेहरूको Downfall कति बेला सुरु हुन्छ थाहा नै हुँदैन,
I don't care at all.
अरे कुछ नहीं।
Welcome ब्याक, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा।
कस्तो होला।
म हुँ तपाईहरुको आफ्नै युट्युबर।
तिमीलाई म बादलको माथि गएको हिँड्ने हुन्न।
के
भाईजान बस मकसद नहीं भूलना।
अब तपाईहरुलाई थाहा नै होला, नेपालमा केही हप्तादेखि नेपाली बिग बस चलिरहेको छ र यसको मुख्य पात्र रहेका छन् एलिजा, आयुष, आयुषको मम्मी र टिकटकका केही वकिलहरू जसले आफूले आफूलाई इन्फ्लुएन्सर सोच्ने भ्रम गर्दछन्। हो र यो बगिरहेकै कन्ट्रोभर्सीमा हामी पनि
तर मलाई त तिनीहरूले चाहिँ इन्फ्लुएन्सर लाइक एलिजा आयुषले चाहिँ इन्फ्लुएन्सर सोचिरहन्, त्यो चाहिँ भ्रम हो तिनीहरूमा
आफैले नै
आज
भइरहेको लाग्छ।
मलाई अरू त यहाँ अरू केही भन्दैन, उनीहरूको फ्यामिली म्याटर हो, तर त हिजडेवाला त मलाई मनै
आफ्नो
त्यो वाला चाहिँ त्यस्तो लाइक यत्रो होइन पुरा इन्फ्लुएन्सर रे अनि त्यस्तो रे अनि त्यो वर्ड त युज नगर्नु पर्छ नि त होइन।
परेन साँच्चीकै भन्दाखेरि। सबै उनीहरू होइन, लाइक त्यही मान्छेहरूले नै गर्दा भए हो नि त होइन, यस्तो राम्रो काम गरेर पो भए हो त नि, त्यो जे पनि भनिदिएर हुन्छ जस्तो वाला सोध्छ क्या, त्यो चाहिँ मलाई मन नपऱ्यो।
लाइक मान्छेहरू केही नभएको मान्छे एकैचोटि टुप्पामा पुगेपछि त्यस्तै हुन्छ।
अरू त्यही
मुख धुनेछौँ। त्यसैले यार आओ केटाकेटीहरू, हल्ला अकबर भन्ने मूल नाराका साथ भिडियोलाई सिधै सुरु गरिदिउ।
होला मेरो हैन बाबाको पनि थियो होला, मैले केही ल्याएन, मलाई चाहिएन छैन।
किन रोको भन्ने नै बुझ्दिनँ कि म।
उहाँले बेची खानुभयो, ठिकै छ। उहाँले कसै अरूको लागि बेचिदिनु भयो, आफ्नो जो थियो, ठिकै छ।
पहिलो त आफ्नो आमालाई यो बेचेर खाइ भन्ने वर्ड युज नगरेको राम्रो हो आयुष भाइ।
त्यही भने
त्यो तिम्रो आमा हो, I think she deserve some respect bro, किनकि उहाँ नभएको भए तेरो एक्जिस्टेन्सै हुन्थेन आज यो अर्थमा।
होला मेरो हैन बाबाको पनि थियो होला, मैले केही ल्याएन, मलाई चाहिएन छैन।
र जहाँसम्म कुरा छ, मलाई तपाईँको केही सम्पत्ति पनि चाहिँदैन आमा भनेर जुन तिमीले आफ्नो धोद्रो आवाजमा भनिरहेको छौ है, आफ्नो आमा बाउको ऋण जिन्दगीभर तिरेर सक्दैनन् भाइ छोरछोरीहरूले।
धोत्रो
हुन त आज कमाउने भइसकेस् होला, त्यही भएर आज त यस्तो कुराहरूको कदर नगर्ला। तर पुरानो ती कुराहरू याद गर, जब तँलाई राम्रो एजुकेसन दिनको लागि, तँलाई हुर्काउनको लागि, तेरो लाइफस्टाइललाई राम्रो बनाउनको लागि तेरो मम्मीले खाडीमा गएर गरेको दुःख, र जब त 9 क्लासमा पढ्थिस् तँलाई बुलेट बाइक चाहिएको थियो, त्यो शुद्ध तेरो मम्मीले तेरो लागि एफोर्ट गरिदिनु भएको रहेछ त। हाम्रो बाबाआमाहरूले 9 क्लासमा पढ्दाखेरि मैले गुलेलीको चमडा किन्नलाई 5 रुपियाँ माग्दा दिन्थेन, त्योभन्दा अरू कति गर्यो र तेरो लागि मम्मीले? अलिकति म्याचुरिटी त देखा यार मेरो भाइ, आवाज मात्र ठुलो भएर हुँदैन क्या, दिमाग पनि ठुलो हुनुपर्छ।
त्यही हो, आमाको लागि इज्जत छ र म चुपचाप छु है।
किन रोएको के मलाई के बुझ्दिनँ होइन।
आमाको लागि इज्जत छ र म चुपचाप छु,
लास्टमा मान्छेहरू रिलिज भइसक्यो अहिले। कटाले अरे म हेर्नु।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
केही कुरा पनि गर्न चाहदिनँ। यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यहाँ त
मलाई चाहिँ होइन लाइक यो फ्यामिलीबाट डाइरेक्ट आमालाई फोन गरेर भन्नु नि, किन यहाँ आएर भन्नु के।
होइन कि होइन, त्यो त उनीहरूको फ्यामिली म्याटर हो, तर मलाई एलिजाले भने मात्र मन नपरेको कि यिनीहरूको पुरै केसमा चाहिँ।
जमानामै थिएन त्यो त।
हो भाइ, इज्जत कसको छ, कसले गर्छ कसले गर्दैन, त्यो सब तमासा हामी हेरेर बसिसक्यौँ। अब यहाँ धेरै इज्जत भएर नै होला दुईजनाको एकाउन्ट उडेको छ, न त फेरि बनाइस् होला, किनकि टिकटकको
सही हो, सही हो, सही हो।
तर साँच्ची हो,
त प्रथा नै हो, एउटा च्यानल उठ्छ अर्को बनाउने हो, फेरि लाइभ बस्ने हो, फेरि भिख माग्ने हो।
फेरि उठाइदिने।
गल्ती तेरो पनि छ भाइ, तेरो मम्मीको पनि छ, तेरो फियोन्सीको पनि छ भाइ। तिनटैले मेरो यो राय त फैलाएको हो र कहिले पनि आफ्नो व्यक्तिगत कुराहरू आएर यसरी इन्टरनेटमा गरेको राम्रो चाहिँ हुँदैन के मेरो भाइ।
त्यो हो त।
अरू मान्छेहरूलाई बोल्ने बाटो चाहिँ किन दिनु? तँ यदि म्याच्योर भएको भए या तैँले अलिकति दिमाग लगाउने भएको भए त आफ्नो मम्मीसँग बस्तिस् होला, राम्रोसँग कुरा गरेर आफ्नो फ्यामिली म्याटर त्यही सुल्झाउन सक्तिस् होला। तर नाइ, कोहीले तेरो टिकटकको कमेन्टमा आएर के भएको हो दाइ भनेर सोध्ने बित्तिकै भततत्त हग्ने बानी छ नि त तिम्रो टिकटकरहरूलाई त होइन। त्यही भएर आज पुरा दुनियाँले तिमीहरूको नाटक हेरिरहेको छ। भन, एउटा सक्सेसफुल मान्छेको पछाडि पनि एउटा स्त्रीको हात हुन्छ र एउटा मान्छेको करियर डुबाउन पनि एउटा स्त्रीको हात हुन्छ भन्थे, आज त्यसको लाइभ इक्जाम्पल भएको छ
सही हो।
वो स्त्री।
मेरो भाइ। अब यो कुरा छोडो, अब हामीहरू कुरा गर्नेछौँ महारानी भिक्टोरियाजीको बारेमा।
एक बात तो है माननी पड़ेगी कि
यही
हो, यो वाला चाहिँ मलाई मन नपरेको।
नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही।
चलता है, ठीक है।
हाम्रो त घरमा नेट बिना चल्दैन यार।
एलिजा आयुष का मस्त टॉपिक मिला हुआ है,
हो नि, एकदम सही हो नि। तिमी त टिकटकको इलन मस्क हो रे, हो बहिनी? प्रत्येक नेपाली टिकटकरको घर घरमा गएर पैसाको बिटो फाल्छिन् हाम्रो बहिनीले। मैले लिटरली यसलाई चिनेको पनि थिइनँ, जब यसको कन्ट्रोभर्सी पऱ्यो नि तब बल्ल मैले यसलाई चिने होला।
खतरा रहेछ
आफूले आफूलाई टिकटकको अल्लाह नै सोध्छौ कि क्या हो बहिनी? टिकटक भन्ने
टिकटकको अल्लाह रे।
बित्तिकै मलाई एउटा कुरा याद आयो, हाम्रो पनि अहिले अफिसियल टिकटक एकाउन्ट छ गाइज, बिक्की रोस्टर नामबाट होइन, the Bikki roster नामबाट। यदि तपाईँहरू मध्ये कोही टिकटक चलाउनुहुन्छ भने मेरो भ्युवर्सहरू तपाईँहरू गएर पनि त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ।
टु मात्र लाइक रहेछ बिचरा।
तिमीहरू विरोध गर तैँले आखिर किन टिकटकमा आएको त भनेर। सबले मेरो फेक एकाउन्ट बनाए बनाए होइन, बिक्की रोस्टरको नामबाट जे पाए त्यही उल्टो पुल्टो अपलोड गर्दै बसिरहन्। यिनीहरूको एकाउन्ट डिलिट गर्दा गर्दा म दिक्क भएँ, बरु जाओ मेरो रियल एकाउन्टै बनाइदिन्छु भनेर बनाइदिएको। मोज गर केटा हो।
सब पेल रहे हैं, आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े,
यो चाहिँ मलाई मन नपऱ्यो।
होइन क्या, त्यो चाहिँ लाइक एउटा ऊ चाहिँ
सब पेल रहे हैं,
कस्तो नराम्रो वर्ड युज गरेको कि त्यही
हुनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ एउटा लेभलको उसलाई रिस उठ्यो होला त्यो जे नि बोल्यो भने जे नि बोल्न त पाइँदैन नि त जे भने।
सब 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 पेलो।
हात्तीको कान जत्रो अनुहार भएको केटी हल्का अलिकति बोल्दा भन्दा अगाडि थोरै मुख त सम्हालेर बोलिदेऊ। आफूले आफूलाई इन्फ्लुएन्सर भन्दै हिँड्छौ टिकटकको, तर हिजोडा जस्तो वर्ड युज गर्छौ नेपालीहरूको अगेन्स्ट।
भने
हो, हामी नेपालीहरूको देशमा हिजोडा बस्छ, हाम्रो देश तेरो जस्तो देश होइन जसलाई पुरा वर्ल्डले टेररिजमको हब भनेर भन्छ। हो, हामी त्यो देशमा बस्दैनौँ जुन देशमा वर्ल्डको most wanted terrorist Osama bin Laden लुकेर बसेको थियो र अमेरिकाले त्यहीँ घुसेर मारेको थियो। हो, मेरो देश त्यो होइन जुन देशमा डेमोक्रेसी त छ तर त्यसलाई कन्ट्रोल सरकारले र पब्लिकले होइन, पुरा मिलिट्रीले गरिरहेको छ। र मेरो देश त्यो होइन बहिनी जुन देशको प्राइम मिनिस्टर आइएमएफ, युएसए र युरोपसँग भिख माग्दै हिँड्छ प्रत्येक महिना। हामी नेपाली हो, we born like a king, we live like a king and we die like a king. बुझ्यौ नि?
यो भिडियो त्यसलाई पठाइदिनु पर्ने कि।
हामीलाई एकदम रिस उठ्यो तेरो कुरा सुनेर, अब हामीलाई हँसा।
टटपति खाओ। हम तो 2 साल से इधर ही हैं, रहेंगे, क्या कर लोगे, क्या उखाड़ लोगे?
अझै होइन, नेपालै आएर बसिरहेको छ क्या, होइन
घर है, गाड़ी है,
त्यही अनि उनीहरूको फ्यामिलीको कुरामा अरू बोल्यो भने उनीहरूले आफैले निकालेको कुरा पनि है।
लाइक नेपालमै आएर बसिरहेछ
अनि अर्कोलाई यस्तो भन्नु जस्तो लाग्छ मलाई।
होइन क्या। उसले कसरी भनेको नेपालमै आएर बस्छ अनि हामी यहीँ छौँ के गर्छौँ भने होइन, लाइक उतै बसेर भएन, नेपालमै बसिरहेछ कि लाज पनि नभएको यार।
अँ,
अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर
तपाईँले सुने एउटा बिटमा के अरे अलग त्यो
अल्हम्दुलिल्लाह।
लोगे आप लोग, बस बोलते रहोगे।
बोल हबीबी, हमारा नाम सलमान शाहरुख आमिर खान होती, तुम नेपाली के बारे में नराम्रो बोलती, हम एलिजा के मुंह में जाके पात देती।
नाइस यार, मलाई त मन पर्यो।
जिन लोगों ने तुम्हें प्यार दिया, जिन लोगों ने तुम्हें अपना दिल दिया, जिन लोगों ने तुम्हें अपना दौलत दिया, शोहरत दिया, तुम उन लोगों को बुला बरा कहती, हिजड़ा बोलती।
मलाई त बिकी रोस्टर मन पर्यो, खतरा रहेछ त।
मैले होइन पाकिस्तानीवालाको नि यो इन्टरभ्यू हेरेको थिएँ क्या, मान्छेहरूले लाइक कस्तो नराम्रो भनेर त्यो चाहिँ उनीहरू नै मान्छेहरूले लाइक नेपालमा यस्तो यस्तो भन्नु टाइपले कस्तो नराम्रो एलिजालाई त्यो गरेको होला।
अँ, पाकिस्तानीमै त्यो इन्टरभ्यूले सोद्धाखेरि होइन, त्यसो भन्नु चाहिँ हुँदैन।
अँ त्यही त्यही।
तुम्हारे नए घर पे तुम्हारे बेडरूम के अंदर छीर के तुम्हारे बेड पे हक देती। जिन लोगों ने तुम्हें इतना सारा प्यार दिया, जिन लोगों ने तुम लोगों को बनाया, तुम उन्हीं लोगों को अपना दौलत का घमंड दिखाती। तुम जिस थाली में खाती उसी पे कॉन्सर्ट मारती। तुम्हारे पास दिल नहीं होती, मेरे को तो लगता है तुम्हारे पास गिड़ा होती, गिड़ा। अरे दुबई को किसने बनाया? अरे नेपालियों के खून पसीने से बनाया। अरे सऊदी को किसने बनाया? नेपालियों के खून पसीने ने बनाया। अरे सब जगह पे सब नेपाली ने अपना कंट्रीब्यूट दिया है और तुम उन्हीं लोगों को गाली देती, शर्म नहीं आती तुमको? वो खबीज का बच्चा, मैं यहाँ से जाती, मेरे AK-47 किधर होती?
नाइस रहेछ,
मेरे को
I can't control it. Oh my god, oh my god.
Nice रहेछ तर है।
Oh my god. Like यो भिडियोको सबसे राम्रो पार्ट यही हो गाइस।
पिसा बत्ता मैं गई। अब यार मलाई त पुग्यो केटाकेटीहरू भयो, छोडिदियो।
गई।
मलाई यो अर्को टपिकमा धेरै बोल्न मन लाग्दैन, तर धेरैले बना भनेको कारणले गर्दाखेरि बनाएको यो भिडियो होइन। एन्ड यस, यसमा मैले आयुषको धेरै गल्ती चाहिँ देखेको छैन होइन, बट उसले पनि अलिकति त्यहाँ म्याचुरिटी देखाउनु पर्ने ठाउँमा देखाएन, बट ठिकै छ। I hope अब एक गल्ती त हामीले माफ गर्नै पर्छ होइन, किनकि आखिर आयुष पनि हाम्रो नेपाल आमाकै छोरो हो। एन्ड हाम्रो यति नराम्रो कठोर मन पनि छैन कि एउटा सानोतिनो गल्ती पनि हामीले हुन्छ नि माफ गर्न नसक्ने, हामी नेपालीहरू त्यस्तो पनि छैनौँ। एन्ड यस, अब त्यही हो, जति पनि टिकटकमा अब हुनुहुन्छ हो आयुषको अगेन्स्ट भिडियो बनाउनेहरू, अब अलिकति सायद तपाईँहरू पनि रोकिनुपर्छ जस्तो मलाई लाग्छ। र युट्युबमा पनि जति पनि हुनुहुन्छ मेरो क्रिएटर साथीहरू, उहाँहरू पनि अलिकति रोकिनुपर्छ जस्तो लाग्छ मलाई। एन्ड यस, उसले हिजोडा भनेर त्यो एउटा कम्युनिटीलाई टार्गेट गरेर भनेको, नट पुरै नेपाली अधिराज्यभरिकै मान्छे हिजोडा भनेर भनेको होइन। त्यहाँ टिकटकमा धेरैले मिसलिड पनि गर्नुभएको छ, किनकि ती मोदीहरू कहिले जिन्दगीमा स्कुल गएनन् होइन। यो कुरालाई हामीले राम्रोसँग बुझ्न पनि सक्छौँ उनीहरूको भिडियो हेरेर। सो अब आजको लागि चाहिँ यति नै गाइस। अब जसलाई पनि यो भिडियो मन पऱ्यो कृपया लाइक हान्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला।
We are new guys, we are new here.
म छिटै राम्रो नयाँ कुल भिडियोको साथमा फेरि आउनेछु, त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्।
सब्सक्राइब। हामी चाहिँ नयाँ हो, तर मैले चाहिँ हेरेको थिइनँ।
बाई, जय नेपाल।
मैले नि हेरेको थिएन।
माया त गर्न मन थियो, तर विश्वास गर्न म सक्दैन कसैलाई।
हामी त के हो, दिनदिनै नयाँ नयाँ ठाउँमा जान्छ भने फ्यान हुन्छ।
राम्रो रहेछ तर मलाई त मन पर्यो।
लाइक, मैले नि यो के अरे देखेको थिएँ कि युट्युबमा, अनि यो एलिजा आइसको त्यो वाला, अनि को रहेछ भनेर यसो हेरेँ त ब्रोको त राम्रो रहेछ त।
So like, share, subscribe.
Yes, thank you for watching, guys. हामीलाई यो टपिक त्यस्तो गर्न त मन थिएन, त्यही पनि गर्थ्यौँ न त, के रहेछ नयाँ भनेर मात्र गरिदिएको हो। Thank you for watching, guys. Bye bye, see you in another video.
Bye.